हा नामो छ्यामाइ दै माटीको नाछरे जमरा, दैवले मग्न उछायो मै आउँदिन फर्केर,
हो, वाह, हो, यो हो नि त रियल।
दैवले मग्न टर्यायो मै आउँदिन फर्केर, परदेशी भए क्या दुःख पाए झल्को त आइरहन्छ, झल्को त आइरहन्छ, बाँच्छु कि मर्छु क्या कसो गर्छु सम्झना लाइरहन्छ भन्ने यस्तै अलिकति मेलोडी चाहिँ अलिक पूर्व तयारी भएन।
वाह, एकदम एकदम धेरै राम्रो।
ओ हाम्रा सम्धि पनि त्यहाँदेखि बस्न हेर्नु आएर छ, अलि राम्रोसँग बस्नु होला है सम्धि। तपाईँ बाँझा रुखा ठेला पाइ बसिकन आँखा चोइट्याइ चोइट्याइ एक्लै हेर्ने काम नगर्नुहोस् त, सम्धेलीलाई पनि देखाउने काम गर्नुहोला। धेरै भुन पाए धेरै कम्दा ढिको पाए नजर झाकिनु होला, फेरि टिटका भएर भाइ सम्धि राजा क्या तरिका यो तपाईँको राम्रो छैन है भन्ने एउटा हामी कथामा चाहिँ नि एउटा सान्चरी र लौन छोराको रूपमा बड्डाबड्डीको रूपमा रोलमा प्रस्तुत भएका छौँ होइन। अब हाम्रा बाबाजेहरूको पुरानो बाजेको पनि बाजे, बाजेको पनि बाजेका पालाको भाषा त सान्चरी हो। सान्चरीबाट न अहिले यहाँसम्मको शब्द आयो। अहिले त बुढी, अब माया, कलेजो, टुक्रो, स्वास्नी, दुनियाँ के के भइसक्यो अहिले सान्चरीलाई होइन। अनेक रहेछ नि त कुकुरको त, हेर्नुहोस् होइन।
जस्तो तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभयो नि, मगा भने चाहिँ के रहेछ त?
मका भन्ने गति नि घोगा मका हुन्छ नि, मका भनेको त्यो मकै भन्ने छ नि शब्द, मकैकै खाने हुन्छ त अन्न, मकैलाई मका भन्छ, मगा गेरा भन्छ, अब केरौलाई कला गेरा भन्छ, कला भन्छ।
मकै, मकै, मगा, गेडा, गेडालाई गेरा भन्छ होइन?
हजुर, गेडालाई गेरा भन्ने हो, कला गेरा भन्ने, मगा भन्ने।
जस्तो उतातिर खास गरी पश्चिमतिर यो चात्तेरी भन्ने त्यो वर्ड पनि प्रयोग गरिन्छ क्या, यो के रहेछ यो चात्तेरी भने चाहिँ?
यो जातेरी हयजे बाबा राम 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 जातेरी आम्मा ठोक्ने नि जातेरी क्या होछ म भस्मी भइएछ आत्ता हयजे बाबा कति खाला हो भन्ने शब्द एउटै हुन् है। तपाईँले जातेरी भन्नुभयो नि, मैले अहिले जुन शब्दहरू प्रयोग गरेँ यो शब्दहरू भनेको एउटा सबैको टिटको छ, हेर्नुहोस्, मान्छौ टिटको, सबैको टिटको, हग्ने ठाउँलाई टिटको भन्ने हो होइन। अब त्यो शब्द अहिले ओझेल पर्यो, हग्नेबाट तपाईँको टिटकोबाट चाहिँ तपाईँको ढेल भयो, ढेलबाट चाक भयो। अब अहिले त नयाँ नयाँ नामहरू अझै किसिम किसिमका आइरहेछन्, अब तपाईँहरूले थाहा पाउनु भएको छ, अध्ययन गर्नुभयो होला होइन। अझै कहाँ शब्द जाने हुन्। अब हामी जस्तो मान्छेले तपाईँ हामीले छैन नि, अहिले हाम्रो चलन चल्तीको जुन नेपाली भाषा छ, सभ्य भाषा, यो भाषा भनेकै खस भाषा हो नि त, सामान्य ज्ञानदेखि जताकतै छ। तर यो कस्तो भयो भने नेपाली एउटा सभ्य भन्ने भनिएको छ। अहिलेका बुढा, अहिलेका चाहिँ जुन टाठा बाठा भनाउँदाहरू सबैजनाले चाहिँ यो सभ्य भाषा भनेर भन्नुभएको छ। तर यो यही भाषाको जन्मदाता, यही भाषाको माउ भाषा, यही भाषाको मातृभाषा जो जुम्लाको सिजाबाट जुन यो भाषा आएको थियो, जुन जुम्लाको सिजाबाट चाहिँ उत्पत्ति भएको थियो नेपालमा, यो अहिले जुन हामीले किताबहरू लेखेका छौँ, मानवीभरि छरेर बस्नु भए मुल्क दुनियाँलाई मेरा घोप्टिया नमस्कार छ। बगालौ कोहनी कोहनी देशमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, लकडाउन, भोकमारी, शोकमारी, सलह कलह गुबाउर सबै कुरा समेटिकन गाई जात्रामा मनमा भन्निस्ला भएका कुराहरू सबै भन्न मन लाग्छु। ए मेरा जे बाबा के भयो है, राम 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 थै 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 भन्ने थै भन्ने यस्तो शब्दहरू चाहिँ दुःखमा प्रकट हुने भयो। सुखमा चाहिने तपाईँको है जे बाबा राम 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 हाई हो र, हेर्दै मैले त थाहै पाएको थिएन के साँच्चै हो र, राम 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 हो त रहेछ भन्ने यस्ता शब्दहरू चाहिँ नि एउटा खुसीको पलमा सुन्नुभयो भन।
खुसी।
तपाईँ कता हुनुहुन्छ, के गर्नुभएको छ, लकडाउनले गर्दा केही पिर हुमा, लकडाउनले गर्दा तपाईँका मनमा पिर पनि होलान्, त्यही पनि कता हुनुहुन्छ, के गर्नुभएको छ, बिर्सिन सकिनँ, नजिकका मान्छे भएको कारणले दसैँ तिहारको शुभकामना दिउँ कि भने आउँछु। देवीमा तपाईँ देवीमा प्रसन्न हुन्, गरगौराहरू शान्त रहन्, पोहोर साला अधुरा काम यो वर्ष पुरा भइन जाउन्, पञ्चवटी 36 कोटी देवी देवताले रक्षा गरून्, पशुपतिनाथले रक्षा गरून्, शनिदेवले रक्षा गरून्, गरगौराहरू शान्त होउन्, सहायतै परोस्, सबै राम्रो होस्, फल्दो फाल्दो होस्। तपाईँ मेरा नजिकका मान्छे हुनुहुन्छ, त्यही भएर मैले यो शुभकामना दिएको छु। दसैँ तिहारको शुभकामना छ अनि दसैँ के शुभकामना छ अनि सबै शान्त होस्, तपाईँको जय जय होस्। यो कुरो त अरूलाई हल्ला नगर्नु होला तपाईँ, किनकि तपाईँ मेरा नजिकका मान्छे हुनुहुन्छ।
यो आवाज अहिले जुन आइरहेछ हैन, अब
यो तपाईलाई त जस्तो
मग्न कस्तो मान्नुहुन्छ भन्नुहुन्छ, यसले आफै फोन गर्नुहुन्छ के छ हालखबर भन्ने सोधे बेला मग्न कस्तो मान्नुहुन्छ तपाईँले, जहिले पनि त्यही सोधेर। हे युट्युबमा हेर्नु होला मै कुल बहादुर ओली, युट्युबमा हेर्नु होला मै कुल बहादुर ओली, हाम्रा ठाउँ घुम्न आया देउलामा छापोली, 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 हाम्रा ठाउँ घुम्न आया। ताउगिनी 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 गिन्छ देउलामा छापोली, हाम्रा ठाउँ घुम्न आया। मानवीभरि छरेर बस्नु भए मुल्क दुनियाँलाई हाम्रो घोप्टिया नमस्कार छ। बगालौ यस वर्ष तिहार दसैँ कस्तो छ क्या छ, कोहनी कोहनी ठाउनु हुनुहुन्छ, कोहनी कोहनी गाउनु हुनुहुन्छ, क्या कस्तो गर्नु भएको छ। मनाउनु अलिअलि त पिर त परेकै होला, पोहोर साल जस्तो गरिन दसैँ मनाउन नपाइने भयो क्यारे। बाघा हातबाट ठ्याक्क टिको लाउने आफ्ना सानो टिको लाउने टाइम परेन क्यारे, नसानो निस्याइलो हुने भयो क्यारे। मनभित्र उकुस मुकुस भएका कुराहरू, राजनीति, व्यथिति, अन्याय, अत्याचार, बलात्कार, भोगतन्त्र, रोगतन्त्र, छाडातन्त्र, खाउतन्त्र, कमाउतन्त्र, यी सबै कुरा समेट्न ल्याएको छु। सुरुदेखि अन्तिमसम्म आँखा चोइटाइ चोइटाइ कान थारो पारिकन यो गाई जात्रा सुन्नु होला। चित्त बुझे आफै ताली ठोक्नु होला, चित्त नबुझे मग्न भुन्नु होला।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभी र नयाँ शैली .com म प्रेम पुन उपस्थित भएको छु। आज हामी यो दसैँको छेको पारेर चाबेल स्थित हेलो किचन घरमा छौँ र आज यो दसैँको सेरोफेरोमा रहेर आज हामी तपाईहरुलाई भरपुर इन्टरटेन गराउने कोसिसमा छौँ र यो बेलामा आज हामीसँग हुनुहुन्छ वरिष्ठ व्यक्तित्व, खस भाषा बोलेर निकै चर्चामा रहनुभएका व्यक्तित्व कुल बहादुर ओली हामीसँग हुनुहुन्छ, जसको चर्चा अहिले व्यापक भइरहेको छ। खास गरी अहिले तपाईँले एउटा म्यासेज, दसैँको शुभकामना म्यासेजमा एउटा खस भाषामा बोलेको म्यासेज तपाईँको फेसबुक म्यासेन्जरमा आयो होला। त्यो भाषा बोल्ने व्यक्ति उहाँ नै हुनुहुन्छ जो चाहिँ ढाका टोपीमा सजिनु भएको छ कुल बहादुर ओली। त्यस्तै साइडमा हुनुहुन्छ कलाकार तथा व्यवसायी पदम प्रसाद भट्टराईज्यू। उहाँले पनि थुप्रै गीतहरू गर्नुभएको छ र आज हामी उहाँहरूसँग यो दसैँको सेरोफेरोमा जोडिएका छौँ। खास गरी आजको हाम्रो कुराकानी यो दसैँ तिहार सँगसँगै अन्य विषयहरूमा पनि हुनेछ। म आजका हाम्रा अतिथिहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू दुवैजनालाई धेरै धेरै।
सर नमस्ते।
हजुरहरू सबैजनालाई मेरो घोप्टिया नमस्कार छ। त्यसै गरी यो युट्युब हेरिन मानवीभरिबाट हेरिन बसिया मुल्क दुनियाँलाई विशेष सम्झना छ। यो दसैँको तिहारको शुभकामना छ। तपाईँहरू मग्न यहाँसम्म आइकन दुई चारवटा कुराहरू गर्ने अवसर जो दिन लाग्नु भएको छ, यस्ता नम्र मान्छेलाई मेरो कोटी कोटी नमस्कार छ।
नमस्कार।
ओके, नमस्कार हाम्रो तर्फबाट पनि। पदम सरले उहाँले बोलेको त बुझ्नुहुन्छ होइन? तपाईँहरू त लामो समयदेखि साथी हुनुहुन्छ, बुझ्नुहुन्छ।
हजुर हामी बुझ्छौँ हामी। हजुर
तपाईँलाई त्यो भाषा आउँछ? उहाँले जसरी बोल्नुहुन्छ नि त्यो भाषा आउँछ कि आउँदैन?
नै हलुका अलिअलि सिक्ने चाहिँ प्रयास गरिरहेको छु, तर आउन चाहिँ आउँदैन, त्यही पनि भाइले सिकाउँछु भन्नुभएको
अलिअलि त आउँछ, यस्तो गरे आउनु उस्तो गरे आउनु भन्नुहुन्छ।
अलिअलि आउँछ।
यस्तो गरे भने उसो गरे भने भन्छु।
मग्न कस्तो मान्नुहुन्छ भन्नुहुन्छ, यसले आफै फोन गर्नुहुन्छ के छ हालखबर भन्ने सोधे बेला मग्न कस्तो मान्नुहुन्छ तपाईँले, जहिले पनि त्यही सोधेर।
भन्नाले तपाईँहरूको जस्तो फोनमा कुराकानी हुँदा चाहिँ त्यही भाषामा लगभग जिस्केर कुराकानी हुन्छ।
यहाँले के भन्नुहुन्छ भने अघिपछि के छ, कता हुनुहुन्छ सर, के गर्दै हुनुहुन्छ भन्नुहुन्छ। लास्टमा फोन राख्ने बेला मग्न कस्तो मान्नुहुन्छ भन्नुहुन्छ। मैले तपाईँलाई त जातिभित्र राम्रो मान्छु, मैले त तपाईँ त हर्क्या फर्क्या मान्छ, मुल्क दुनियाँलाई चिज गर्ने मग्न जातिभिति माया गर्ने मान्छ, जत गाडी ल्याइन मग्न ल्याउन आउनुहोस् भन्छु ती आइजाने मान्छ, जातिभिति चिज लाग्ने मान्छ, नम्रा मान्छे आउनुहुन्छ भन्छु। हाम्रो चाहिँ ए हो भन्नुहुन्छ। त्यो त
जो उहाँको कुरा बुझ्छु म जे सबै।
त्यही त, अब पदम सरको घर त अब यता काभ्रे पर्यो, हाम्रो कुलबहादुर सरको घर सल्यान पर्यो होइन?
हजुर
यो पश्चिम र यो यसरी भेट चाहिँ कसरी भयो तपाईँहरूको? यो सुरुमा यो कुराकानी गरौँ। अनि कसरी यो भाषा एकले अर्कोको भाषा त्यो अब खास गरी धेरै त पहिला पहिला सुरुमा त गाह्रो पर्यो होला तपाईँलाई पनि भाषा बुझ्नलाई होइन पदम सर?
हजुर जस हामीलाई चाहिँ भेट चाहिँ यो हाम्रो अब मेरो पनि उहाँ पनि दोहोरी व्यवसाय,
हजुर।
सबभन्दा यही दोहोरी व्यवसायले गर्दा भेटघाट गरायो।
हामी पनि मेरो पनि दोहोरी व्यवसाय। अब हामी अब कहिलेकाहीँ अब रमाइलो साथीभाइको हामी रमाइलो गर्न जान्थ्यौँ नि त, त्यही क्रममा भेटघाट भयो। त्यसपछि अनि उहाँले खेलेको त्यो लथालिङ्ग भन्ने सिरियलमा पनि भेटघाट भयो।
ए
सिरियलको क्रममा अहिले चाहिँ हामी एकदम एकछिन नभइकन बाँच्न नसक्ने जस्तो हुन्छ कि, जस्तो एकदम मिल्छौँ हामी।
एकदम जता जाँदाखेरि पनि जस्तै अब उहाँको गाडी छ, मेरो फेरि गाडी छैन, म त अब यही कोला गोला भएको मान्छे हेर्नुहोस्। अब कहीँ भक्तपुर कार्यक्रम हुन्छ, कहीँ ललितपुर कार्यक्रम हुन्छ, कहिले उता चितवनमा पनि जाने टाइम पर्छ। अब कखन बोलाउने त, लग्ने बेला पनि अलिकति विश्वासिलो मान्छे लग्नु पऱ्यो भन्ने बेला अब चाहिँ अब उहाँ अलिकति मनपर्ने मिल्ने मान्छे, कलाकारलाई पनि माया गर्ने, फेरि आफै पनि कलाकार, उहाँको पनि दोहोरी साँझ म पनि दोहोरी साँझमा काम गर्ने भए हुनाले गर्दाखेरि मैले काम गर्ने दोहोरी साँझमा अब उहाँ आइरहने। अब चाहिँ कलाकार पनि अब भोलि फलाना दोहोरीमा यति आवश्यकता पर्ने भयो, कहिले लौ दाइ हाम्रो दोहोरीमा दुई तिनटी केटी पुगेनन्, गायिकाहरू पुगेनन्, आज बिदा भयो ल पठाइदिनु पऱ्यो भन्ने पनि हुन्छ भन्ने, त्यस्तो हर्के फर्के मान्छे साह्रै राम्रा मान्छे हुनुहुन्छ। त्यही भइकन अब भेट भयो, त्यहाँदेखि लागिराखेका छौँ, जो सँगै छौँ।
ए ओके। अब कुलबहादुर सरसँग म थोरै कुराकानी गर्न चाहन्छु। जस्तो तपाईँको अनि श्रीमती खै त ममताजी?
ऐचल ममता खड्का अब अहिले घर उनको घर चाहिँ उता रामेछाप हो, के अरे अहिले उता घरतिर भएकी छन्। अहिले ज्वाइँ चाहिँ विदेश हुनुहुन्थ्यो, ज्वाइँ विदेश भइसकेपछि भर्खरै अहिले नेपाल आउनुभयो। नेपाल आइसकेपछि अहिले ममता बहिनी चाहिँ उता घरतिर छन्।
ए
अहिले अब तिहारको पनि छ, दसैँ तिहारको पर्वहरू यता बिहे भइसकेपछि त्यही त हो नि, अब घर व्यवहार यताउता त्यो मिलाउनु भएको कारण, मिलाउने भएको कारणले गर्दा घरतिरै छन्। अब कुराकानी यताउता भइरहन्छ होइन, कुराकानी आदान प्रदान यही त हो नि।
ए धेरैजनाले त तपाईँहरू दुईजनालाई चाहिँ साँच्चीकैको श्रीमान श्रीमती भन्ने सोध्छन् कि?
सुरु सुरुमा मान्छे धेरै झुकिएको थिए, साँच्चैका लोग्रे स्वास्नी रहेछ नि के हो यो, कहाँबाट यसरी बोल्न हाले युट्युबनु भन्ने जस्तो भयो मुल्क दुनियाँलाई। अब मेरो नाताले चाहिँ नि मेरो भान्जी पर्ने हेर्नुहोस्, उनी ममता खड्का ओलीकी चाहिँ नि भान्जी, हाम्रो हेमन्त प्रकाश ओली दाई हुनुहुन्छ त, उहाँकी भान्जी।
ए ए
अनि हाम्रो त फेरि ओलीको एउटै हुन्छ हेर्नुहोस्, हार नसो धर्सो छोरी बहिनी चल्दैनन् ओलीका। त्यही साइनाले गर्दाखेरि चाहिँ मैले भान्जी भन्ने एउटा हामी कथामा चाहिँ नि एउटा सान्चरी र लौन छोराको रूपमा बड्डाबड्डीको रूपमा रोलमा प्रस्तुत भएका छौँ होइन। अब हाम्रा बाबाजेहरूको पुरानो बाजेको पनि बाजे, बाजेको पनि बाजेका पालाको भाषा त सान्चरी हो। सान्चरीबाट न अहिले यहाँसम्मको शब्द आयो। अहिले त बुढी, अब माया, कलेजो, टुक्रो, स्वास्नी, दुनियाँ के के भइसक्यो अहिले सान्चरीलाई होइन। अब अहिले सान्चरीबाट चाहिँ त्यहाँसम्म चाहिँ यो जुन भाषा छ त्यसको रोलमा हामी अहिले प्रस्तुत भइरहेका छौँ, दर्शकहरूले देखिरहनु भएको छ।
ए अनि त्यसो भए यसपालि कुलबहादुर सरको दसैँ अब यहीँ काठमाडौँमै हुने भयो
यसपालि चाहिँ दूर कहाँबाट कुकुर आउँछ यहाँ,
है? त्यसलाई के भन्नुभयो? दूर भनेपछि भएको छ यो दूर भने के?
दूर भने उता जा कुकुरे भनेको हो।
ए
अब हाम्रो गाउँसम्म दूर कुकुरे भाग उता तिर अब यो कहाँबाट आउँछ आउन पनि
जाऊ जाऊ ओ जाऊ
बोलाउँदा के भन्ने? जस्तो कुकुरलाई बोलाउँदा
बोलाउँदाखेरि च्यो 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 आइज आ भन्ने, च्यो च्यो भन्न।
कुलबहादुर सर छ नि एउटा, जस्तो गाउँतिरको कुकुरहरूले चाहिँ च्यो भन्दाखेरि आउने, दूर भन्दा भाग्छन् रे, बजारकोतिरको चाहिँ बुझ्दैनन् रे। हो हो।
यहाँका त बुझ्दैन। अब यहाँका कुकुरलाई त ल्याउने मान्छेले त्यो साउले के नाउँ राखेको छ कुकुर पाल्ने साउले, अब कसैलाई के सेतो भन्छ, कसैलाई के गोरेटो भन्छ, कसैलाई के किसिम किसिमका नाम, कसैलाई चाहिँ के चुच्चे भन्छ, कोही के अर्कै के भगवान्का नाम के का के का नाम भन्छन्। एक ठाउँ त कुकुरलाई हरि पनि नाउँ राखेको सुनेको थिएँ माथिमा मनोज पनि दाइका घरमा, पिङ्की, कोही के अचम्म अचम्म कुकुर छन्।
काहीँ पिङ्की,
अब कुकुर पनि फेरि महँगा भैँसाभन्दा महँगा कुकुर छन् हेर्नुहोस्। भैँसा कुकुरको मूल्य सुन्न म दङ परेँ। म पनि यस्तै यो दुई तिन ठाउँ यो कुकुर फर्ममा पनि जाने अवसर मिल्यो, कुकुर पाल्ने ठाउँ पनि हुने रहेछन् यहाँ काठमाडौँ। जारे कुकुरहरू, भोट्या कुकुरहरू, उता विदेशबाट ल्याएका कुकुरहरू हुने रहेछन्। तिनी कुकुरलाई नुहाइधुवाइ गर्ने छुट्टै मान्छे राखेको रहेछ। तिनलाई चाहिँ त्यो कुकुरलाई बाली गराएको मात्रै 10,000 रुपियाँ त बार लग्ने रहेछ हेर्नुहोस् यहाँ। कुकुरलाई बाली गराएको, अचेल कुकुरको सिजन छ नि त, ब्याउने गराएको बाली गराएको तपाईँको 10,000 रुपियाँ त यो बाली गराएको मात्रै लग्ने रहेछ।
बाली गराएको भन्दा ब्याउने गराएको।
हेर्नुहोस् त कुकुरबाट कति फाइदा रहेछ मान्छेलाई।
त्यही हो।
हाम्रा गाउँघरतिर त कुकुरको के काम छ र? कुकुरको त बाँदर हेर्ने, गुना हेर्ने, स्याल धपाउने, भार्सिया धपाउने, मका हेर्ने, बाख्रा पाठाहरू जङ्गलबाट ल्याउने, फर्काउने, अब चाहिँ घरको रक्षा गर्ने, कोही टाढा डोरा मान्छे, अन्चिनारो मान्छे आयो भनेपछि कोही घरा कर्सा वरिपरि कोही केही लैजान्छ है, केही चोरचार गरिन्छ है, घर केही सम्पत्ति रक्षा गर्देला, रेखदेख गर्देला भन्ने त्यति काम छ कुखुराको, अरू काम त केही छैन। हेर्नुहोस्, यहाँ त मान्छेले मान्छेभन्दा पनि जातिविधि चिज मान्न मान्छेभन्दा पनि प्यारो मानिकन कुखुरालाई कस्तो सामा गरिकन पालिया छन् यहाँका मान्छेले। हेर्नुहोस् कति महँगो महँगो हालिया छन्।
ए त्यही त अनि
गाउँको भैँसो र सहरको कुकुरको मूल्यभन्दा अझ गाउँका भैँसाको मूल्याङ्कन छैन। अहिले यहाँ सहरको कुखुराको धेरै ठुलो मूल्याङ्कन छ। हेर्नुहोस्, यहाँका मान्छेले त्यस्तो गरिया छन्। धनी धनी मान्छेले पनि पालिया छन्। कुकुर ठुलो एउटा सोख पनि रहेछ। म यहाँ काठमाडौँ आएन चित परेको छ हेर्नुहोस् कुकुर देखिन।
अन्त कुकुरलाई नुहाउने स्याम्पू मान्छेलाई नुहाउने भन्दा 2 गुणा महँगो छ।
त्यसलाई हाल्ने डाक्टरै छुट्टै हुनु रहेछ, डाक्टर छुट्टै, त्यखन दबाई छुट्टै गर्नुपर्ने त्यो कुकुरलाई अनेक रहेछ नि त कुकुरको त। हेर्नुहोस् होइन,
जस्तो तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभयो नि, मगा भने चाहिँ के रहेछ त?
मका भन्ने गति नि घोगा मका हुन्छ नि, मका भनेको त्यो मकै भन्ने छ नि शब्द, मकैकै खाने हुन्छ त अन्न, मकैलाई मका भन्छ, मका गेरा भन्छ।
मकै, मकै, मगा,
अब केरौलाई कला गेरा भन्छ, कला भन्छ।
गेडा, गेडालाई गेरा भन्छ होइन?
हजुर, गेडालाई गेरा भन्ने हो, कला गेरा भन्ने, मका भन्ने। अब यो पाप्रो भन्ने अहिले कर्कोलो भन्नेमा गयो, पाप्रो भयो। पाप्रा अब सिन्की कति राम्रो हुन्छ हेर्नुहोस्। सिन्की त्यो आचेट्याको सिन्की पाङ्रीभित्र खाँदिकन माटा मुन्नी मान्नमीभित्र गाडिकन 7-8 दिन तेख्न ती मान्नमीभित्र बफ्याइन हाम्रो चाहिँ निकालेको त्यो सिन्की कति चुकिलो, कस्तो महँगो बास आउने, कस्तो राम्रो मासुलाई जित्छ, सिकारलाई जित्छ सिन्कीले, त्यस्तो सिन्की हुन्छ हाम्रा गाउँमा। हेर्नुहोस्, अब गाउँको के राम्रो छैन र सर? तपाईँको घरमा भएका मौरी कात्तिकिया मोह कस्तो दबाई हुन्छ हेर्नुहोस्। कात्तिकिया मोह कस्तो बना चिउरियाका फुल भए तोरीका फुल वा रस ल्याइन कहाँ कहाँबाट कस्तो दुःख गरेर मौरीले हालेको मोह, कुटसितको मोह कति राम्रो हुन्छ होइन। मोहले मोहमा त धेरै ठुलो अमृत छ नि, त्यही भएर गाउँको सबै राम्रो छ क्या। हेर्नुहोस्, गाउँको राम्रो छ।
सबै
अहिले मान्छेले बल्ल गाउँतिर अब गाउँ चाहिने रहेछ, अब घर चाहिने रहेछ, आफ्नो जोइ छोराछोरी चाहिने रहेछ, लख्यालखी चाहिने रहेछन्, आफ्नो जग्गा जमिन बाँझो हुने राख्न हुने रहन्छ, जग्गा चाहिने रहेछ, जमिन चाहिने रहेछ, वासस्थान चाहिने रहेछ, सम्पत्तिको महत्त्व, वस्तु भावको महत्त्व मस्तै रहेछ, जग्गाको महत्त्व मस्तै रहेछ भन्ने अहिले मान्छेले यो कोरोना भाइरसका कारणले गर्दाखेरि अन्य अन्य मानवमा विभिन्न खालका किसिम किसिमका अप्ठ्यारा अप्ठ्यारा अखट्टी अखट्टी समस्याहरू ऐचेल आइलागेका छन् नि मान्छेमा। हो, तिनी समस्याले गर्दाखेरि मान्छे चेत अलिअलि खुलिया छन् कि भन्ने माने आउँछ। हेर्नुहोस्,
जस्तो उतातिर खास गरी पश्चिमतिर यो चात्तेरी भन्ने त्यो वर्ड पनि प्रयोग गरिन्छ क्या, यो के रहेछ यो चात्तेरी भने चाहिँ?
यो जातेरी हयजे बाबा राम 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 जातेरी केमा टोक्ने अनि जातेरी क्या हो म भस्मी भइएछ आत्ता हयजे बाबा कति खाला हो भन्ने शब्द एउटै हुन् है। तपाईँलाई जातेरी भन्नुभयो नि, मैले अहिले जुन शब्दहरू पढेको नि यो शब्दहरू भनेको एउटा नयाँ केही काम भइरहेछ नि। मैले आज हाम्रो सरलाई पहिलोपल्ट जस्तै देखेँ नि त, आज जस्तै सरलाई चाहिँ देख्न बित्तिकै, जस्तै मानव उदाहरणको लागि मैले कृष्ण कडेललाई मैले इन्द्रेणीमा पहिलोपल्ट देखेँ, उहाँलाई टिभीमा मुल्क दुनियाँ छेउमा देख्या मान्छे, उहाँलाई देख्न बित्तिकै मकना जातेरी कृष्ण कडेल भन्ने मान्छे त यस्तो पो रहेछ भन्ने एउटा जस्तै उदाहरणको लागि नयाँ एउटा आश्चर्यजनक चाहिँ जुन कुराहरू देख्न बित्तिकै चाहिँ मान्छेमा हुन्छ नि, त्यो खालको एउटा भित्रैबाट हर्र भइन आउँछ नि, भित्र आत्माबाट धर्नेसाबाटै हो।
हजुर हजुर। हो।
त्यो खालको जुन खालको चाहिँ एउटा नयाँ मान्छे देख्न बित्तिकै एउटा आफूले चासो गरेको चिज, आफूले खोजीनीति गरेको चिज, आफूले माया मानेको, आफूले चिज मानेको जेसुकै चिज देखिँदाखेरि पनि एउटा आश्चर्यजनक अचम्मित हुनुहुन्छ। त्यस्तालाई चाहिँ जातेरी भन्ने यस्तो शब्दहरू प्रयोग हुन्छ। हेर्नुहोस्,
हया जे बाबै भन्छन् नि, के हो त्यो भने चाहिँ?
हया जे बाबै पनि त्यही हो। हेर्नुहोस्, हया जे बाबै कति खाला हो, हया राम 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 आफै हो त रहेछ क्या र हया जे बाबै भन्ने यो पनि त्यही आश्चर्यचकित अलिकति बढी खुसी भएको बेला होइन, आचाकली भित्र आत्मैदेखि हुन्छ नि त्यो खालको चाहिँ नि हर्रपन, त्यो सब त्यस्तो बेला चाहिँ नि हया जे बाबै भन्ने शब्दहरू छन्।
जेई भने चाहिँ खासमा आमा भने हो सर।
जे भनेको त्यही हो, जे भनेको तपाईँको बाबै हया भनेको चाहिँ नि अब आफ्ना बा आमालाई सम्झिने भयो नि त अप्ठ्यारो परेको बेला, अथवा खुसीको पनमा पनि, अथवा खुसीको निराश हुँदा पनि खुसीको पनमा चाहिँ नि निराश नहुँदा, निराश हुँदाखेरि चाहिँ नि हे राम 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 कठै कठै थै थै मेरा जे बाबै, हे मेरा जे बाबै के भयो हे राम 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 थै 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 भन्ने थै भन्ने यस्तो शब्दहरू चाहिँ नि दुःखमा प्रकट हुने भयो।
थै।
सुखमा चाहिने तपाईँको हया जे बाबै राम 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 हाई हो र हेर्दै मैले त थाहै पाएको थिएन के साँच्चै हो र राम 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 हो त रहेछ भन्ने यस्ता शब्दहरू चाहिँ नि एउटा खुसीको पलमा होइन, आफूलाई केही प्राप्त हुँदैछ नि, कहीँबाट एउटा मान्छेले 2 लाख रुपियाँ पठाइदियो अरे, त्यो देख्न बित्तिकै मान्छेमा कस्तो खालको आउँछ, त्यस्तो बेला चाहिँ नि त्यो भनिन्छ।
खुसीको पल। उम्, उम्, उम्,
त्यो बेला आफ्नो जन्मदिने बा आमालाई अब जेइ भन्ने चलन छ हेर्नुहोस्, अहिले पनि त पुरानो भाषा त जेइ हो नि त, बा हो नि त।
उम्, उम्, उम्,
अहिले पो छैन ड्याडी भन्ने भयो, इङ्ग्लिस शब्दहरूले स्थान पाए। अमेरिका युरोपतिर हाम्रा नेपालीका छोराछोरीहरू कमाउन गए, उतैतिर नयाँ भाषा सिकिन आए, तिनै भाषालाई यहाँ ल्याए। हम चाहिँ आफ्ना बाबाबाजेले बोलेका छैन, आफ्ना च्याप्जोहरूले बोलेका भाषालाई धैत यो त पाखे भाषा रहेछ, यस्तो पनि भाषा बोल्ने हो, यस्तो सुधारिएको भाषा बोल्ने हो भन्ने भए।
उम्,
त्यहाँबाट चाहिँ नि हाली मुहाली भयो, नयाँ नयाँ शब्दहरू आए होइन। जस्तै अब अस्ति मैले भनेको थिएँ नि त तपाईँको टिटको भन्ने, जस्तै अब चाहिँ नि यो जुन के अरे हग्ने भन्ने पनि शब्द हरायो, अहिले मुत्ने भन्ने पनि शब्द हरायो, मान्छेले लाज मान्न लायो।
उम्, उम्।
पहिला हाम्रा बाबाबाजेहरूले चाहिँ नि
हो, त्यसरी नै जस्तो गोप्य अङ्गलाई बोलाउने नामहरू पनि छुट्टा छुट्टै छन् होइन त्यो।
अब गोप्य अङ्गको चाहिँ नि त्यो फरक छ होइन। अब जस्तै हग्ने मुत्नेको चाहिँ म के भनिदिन्छु भने, जस्तै अब टिटको भन्ने त यो त चाहिँ सबैमा, हामीमा त बिना टिटका आएको छौँ र होइन, सबैको टिटको छ हेर्नुहोस्, मान्छौ टिटको, सबैको टिटको, हग्ने ठाउँलाई टिटको भन्ने हो होइन।
कोही छैन। उम्, उम्,
अब त्यो शब्द अहिले ओझेल पऱ्यो, हग्नेबाट तपाईँको टिटकोबाट चाहिँ तपाईँको ढेल भयो, ढेलबाट चाक भयो।
उम्,
अब अहिले त नयाँ नयाँ नामहरू अझै किसिम किसिमका आइरहेछन्, अब तपाईँहरूले थाहा पाउनु भएको छ, अध्ययन गर्नुभयो होला होइन।
उम्, उम्,
अझै कहाँ शब्द जाने हुन्। अब हामी जस्तो मान्छेले तपाईँ हामीले यस्ता शब्दहरू जोगाएनौँ भने पनि यिनी हाम्रा बाबाबाजेले बोलेका अर्ग्यानिक यिनी जुन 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 अगाडिका भाषाहरू हुन्, यिनी भाषाको हामीहरूले रक्षा नगरेन कसले गर्ने हो त? भोलि त एकादेशको कथा हो नि।
उम्,
आज पृथ्वीनारायण शाहले लेखेका दिव्य उपदेशहरू हामीले कक्षा 1 देखि पढ्दै आयौँ। यहीँ काठमाडौँको पनि चन्द्रागिरीमा चाहिँ गएर हेर्ने मान्छेलाई पनि त्यहाँ दिव्य उपदेशहरू पृथ्वीनारायणका शाहका चाहिँ उपदेशहरू छन्, किताबहरूमा लेखेका छन् चाहिँ नि। राजा अंशुवर्महरू, राजा करासचल्लहरूले चाहिँ नि लेखेको कस्तो राम्रो शब्दहरू बोलेका रहेछन्, किताबहरू लेखेका रहेछन् नि त। मान्छेले ठुल्ठुला प्राध्यापकहरूले किताबबाट खस भाषाको प्रचार त ठुल्ठुला विद्वानहरूले गर्नुभएको रहेछ। तर यो भाषालाई बोलिकन एउटा बोलीचालीमा हाम्रा गाउँघरमा अहिले पनि बोलीचालीमा छ हेर्नुहोस् यो भाषा।
छ छ।
हाम्रो कर्णाली प्रदेशमा जाउँ, सुदूरपश्चिम प्रदेशमा चाहिँ जाउँ होइन, अनि त्यहाँबाट बसाइसराई गरेर मान्न नेपालभरका चाहिँ तराईतिरका जिल्लाहरूमा जाउँ, पूर्व जाउँ, पश्चिम जाउँ, जता गए पनि हाम्रा बाबाज्याको आफ्ना चाहिँ बोलीचालीका चाहिँ बाजेका भाषाहरू नाति नतिनाले पनि अहिले गाउँघरमा घरेसी बोलीचालीमा चाहिँ बोलेका छन् होइन।
उम्, उम्,
तर यही भाषालाई चाहिँ नि एउटा मिडियाको माध्यमबाट एउटा केही सभ्य मान्छे जस्तै तपाईँहरू कोट प्यान्ट लाइन, टाई सुट लाइन, च्याट्ट परेर यहाँ आउनु भइहाल्छ। तपाईँहरूसँग यस्तो भाषा बोल्दाखेरि लाज भयो गरे, सरम भयो गरे, घर बोल्दाखेरि लाज भएन, गाउँमा बोल्ने बेला लाज भएन चलन चल्तीमा।
उम्, उम्,
तर बाहिर मान्छेसँग चाहिँ बोल्ने त झन् नयाँ मान्छेलाई चाहिँ हाम्रो भाषा यस्तो रहेछ भनेर पो बोल्ने हो त, झन् यो अलिकति सिकाउने हो।
उम्,
त्यो भएन। मैले भरि आफ्नो धर्म छोडिनँ हेर्नुहोस्, म त हाम्रा बा आमै पनि यस्तै बोल्ने, गाउँका मान्छे पनि यस्तै बोल्ने, हाम्रा ठाउँका त अब मेरो त सल्यान जिल्ला हेर्नु, सल्याना मान्छेले पनि यस्तै बोल्छन्। अब रुकुमबाट बस्ती आएको हुँ म, हाम्रा बाबाजे रुकुमबाट आएका हुन्। हाम्रो संसारमा चाहिँ धेरै ठाउँमा यही खस भाषा, अब नामै त अब हाम्रो नेपाली भाषा पनि त खसै भाषा त हो नि, मान्छेले भन्न बुझेका जानेका छैनन् नि।
उम्,
अहिले हाम्रो चलन चल्तीको जुन नेपाली भाषा छ, सभ्य भाषा, यो भाषा भनेकै खस भाषा हो नि त, सामान्य ज्ञानदेखि जताकतै छ। तर यो कस्तो भयो भने नेपाली एउटा सभ्य भन्ने भनिएको छ। अहिलेका बुढा, अहिलेका चाहिँ जुन टाठा बाठा भनाउँदाहरू सबैजनाले चाहिँ यो सभ्य भाषा भनेर भन्नुभएको छ। तर यो यही भाषाको जन्मदाता, यही भाषाको माउ भाषा, यही भाषाको मातृभाषा जो जुम्लाको सिजाबाट जुन यो भाषा आएको थियो, जुन जुम्लाको सिजाबाट चाहिँ उत्पत्ति भएको थियो नेपालमा, यो अहिले जुन हामीले किताबहरू लेखेका छौँ, जुन हामीले गीतहरू निकालेका छौँ, जुन हामीले समाचारहरू नेपाल टेलिभिजनदेखि लिएर हरेक मिडियाहरूबाट समाचारहरू पढ्छौँ, जुन यो सभ्य भाषा भनेका छौँ, यही भाषा, यो भाषा त जुम्लाबाट आएको हो नि त, एकाएक कुनै लोकबाट आएको त होइन नि त।
उम्,
यो भाषा अहिले चाहिँ हराएर चाहिँ नि यो भाषाले यही भाषा पनि भोलि हराउन सक्ने अवस्था छ। र हाम्रो यो जुन माउ भाषा हो, यो भाषालाई माया गर्ने मान्छे त धेरै रहेछन्, तर के कारणले हो त्यो यो भाषाले राम्रोसँग स्थान पाएर रहन्छ। त्यही भएर मैले चाहिँ यो म्यासेन्जरमा पनि किसिम किसिमका आवाजहरू पठाउने, म्यासेन्जरमा
हो, त्यो मेसेन्जरमा तपाईँले त्यो दसैँ तिहारको शुभकामना दिएको एकदमै धेरै भाइरल भएको छ होइन। मेरो त्यो मेसेन्ज बक्समा पनि आएको थियो, जनकजीको पनि आएको थियो, धेरै भाइरल भएको छ।
हो हो
र धेरैजनालाई त थाहा छ, तर केही व्यक्तिहरूलाई थाहा नहुन पनि सक्छ कि त्यो भाषा बोल्ने त्यो आवाज चाहिँ कुलबहादुरजीको हो भन्ने चाहिँ धेरैलाई थाहा नहुन सक्छ। त्यो बारेमा थोरै कुरा भन्नुहोस् अनि ठ्याक्कै त्यो म्यासेज चाहिँ आज यहाँ पनि सुनौँला।
मेसेज अहिले मोबाइलमा पनि सुनाइदिउँला होइन, मोबाइलको पनि छ। अब अलिकति के अरे यो शुभकामनाहरूदेखि लिएर म्यासेन्जरमा चाहिँ आवाजहरू पठाउँदाखेरि मैले कस्तो गर्ने गरेको छु भन्नुहुन्छ भने, जस्तै देशमा कुनै नयाँ घटना घट्यो, जनताले कुनै नयाँ चिजलाई चासो गरे, कुनै कन्टेन्ट युट्युबमा भाइरल भयो होइन, त्यस्तो चिजहरूलाई चाहिँ टपक्क टिपेर र गाउँघरको सिजनहरू अचेल अब तोरी फुलिराखेको छ, के अरे तोरीमा पानी चार्ने बेला हुन लाग्छ, अब अचेल दसैँको बेला छ होइन, त्यही भएर किसिम किसिमका पठाएर आउँछ। मैले विभिन्न पर्व विशेषका पनि ती सबै भाइरलहरू भइरहेका छन्। जे होस् मान्छेले ओहो आफूले जस्तै तपाईँले नजिकका मान्छेलाई के भन्ने मान्नु भएको छ त्यो आशय बुझेर नै मैले तपाईँलाई नै सुइटेबल हुने, तपाईँलाई नै मिल्ने खालको, ठ्याक्क हुने खालको मैले चाहिँ पठाएको हुन्छु, सबैलाई मिलोस् भन्न लागि। त्यही भएर पनि सबैको मन चसक्क छुने भए हुनाले सन्देशमूलक आवाजहरू पठाएका छु, आइरहेको छ। र मैले यसपालि पठाएको थिएँ। अहिले अब हुबहु नआए पनि अब मोबाइलबाट अरू लिम्ला, हुबहु त नआउला होइन। सुन्नुभयो भन, तपाईँ कता हुनुहुन्छ, के गर्नुभएको छ, लकडाउनले गर्दा केही पिर लकडाउनले गर्दा तपाईँका मनाउनु पिर पनि होलान्, त्यही पनि कता हुनुहुन्छ, के गर्नुभएको छ, बिर्सिन सकिनँ, नजिकका मान्छे भएको कारणले दसैँ तिहारको शुभकामना दिउँ कि भनेको छु। देवीमा तपाईँ देवीमा प्रसन्न हुन्, गरगौराहरू शान्त रहन्, पोहोर साला अधुरा काम यो वर्ष पुरा भइन जाउन्, पञ्चवटी 36 कोटी देवी देवताले रक्षा गरून्, पशुपतिनाथले रक्षा गरून्, शनिदेवले रक्षा गरून्, गरगौराहरू शान्त होउन्, सहायतै परोस्, सबै राम्रो होस्, फल्दो फाल्दो होस्। तपाईँ मेरा नजिकका मान्छे हुनुहुन्छ, त्यही भएर मैले यो शुभकामना दिएको छु। दसैँ तिहारको शुभकामना छ अनि दसैँ के शुभकामना छ अनि सबै शान्त होस्, तपाईँको जय जय होस्। यो कुरो त अरूलाई हल्ला नगर्नु होला तपाईँ, किनकि तपाईँ मेरा नजिकका मान्छे हुनुहुन्छ। यो आवाज अहिले जुन आइरहेछ होइन, अब
यो तपाईँलाई त जस्तो हुन त तपाईँ त बोलीचालीकै भाषामा बोल्नुहुन्छ होइन, जनरली अब मान्छेहरूलाई यस्तो बोल्नलाई चाहिँ कतिलाई चाहिँ स्क्रिप्ट चाहिने हुन्छ कि बोल्नलाई।
हजुर हजुर, मलाई त त्यस्तो स्क्रिप्ट केही चाहिँदैन सर, थिम्बिया होइन्छ।
यो त गड गिफ्टेड होइन तपाईँलाई।
हजुर, अनि अब एकपल्ट मैले अर्को एउटा पनि दिएको छु, यो माननमीभरि बसिया सबै मुल्क दुनियाँलाई समेटेर शुभकामना होइन।
हजुर
म त्यो शुभकामना दसैँ ठ्याक्क अहिले म्यासेन्जरमा जो सरले भन्नुभयो र शुभकामना अलिकति दिइहालेँ, त्यसमा प्लस पोइन्ट दिएर अरू सबैलाई समेटेर एउटा शुभकामना पनि दिन्छु।
हजुर हजुर। ल
यो शुभकामना मेरो मात्रै होइन, तपाईँको पनि हो र यो युट्युब च्यानलको तर्फबाट रहेको छ।
हस् हस्
यस हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मानवीभरि छरेर बस्नुभए मुल्क दुनियाँलाई मेरो एउटा अनुरोध के छ भने, शुभकामना दिनुभन्दा पहिला यस युट्युबलाई तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिकन मग्न कतिको माया गर्नुहुने रहेछ, हाम्रो भाषा खस भाषालाई कतिको चिज मान्नुहुने रहेछ, कस्ता कस्ता मान्छे हुनुहुँदछ, यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मुल्क दुनियाँ कानसम्म पुर्याउने काम यति गरिदिनु होला। यति गर्नुभयो भने तपाईँहरूलाई पक्कै पनि यो आशीर्वाद लाग्नेछ भन्दै मैले आशीर्वाद दिएँ है त।
ल ल।
मानवीभरि छरेर बस्नु भए मुल्क दुनियाँलाई हाम्रो घोप्टिया नमस्कार छ। बगालौ यस वर्ष तिहार दसैँ कस्तो छ, क्या छ, कोहनी कोहनी ठाउनु हुनुहुन्छ, कोहनी कोहनी गाउनु हुनुहुन्छ, क्या कस्तो गर्नु भएको छ, मनाउनु अलिअलि त पिर त परेकै होला, पोहोर साल जस्तो गरिन दसैँ मनाउन नपाइने भयो क्यारे। बाघा हातबाट ठ्याक्क टिको लाउने आफ्ना सानो टिको लाउने टाइम परेन क्यारे, नसानो निस्याइलो हुने भयो क्यारे। क्या गर्ने, कोरोनाले गर्दाखेरि जान पनि दिएन, लकडाउनले गर्दा दुःख पनि दियो, रुपियाँ पनि राम्रोसँग कमाउन सकेन, पोहोर साल आज जस्ता रुपियाँ गोजामा पनि छैनन्, नयाँ नोट आउँथ्यो र नयाँ नोट लगिकन घर जाने हुन्थ्यो, नयाँ नोट पनि अहिले आएनन् भन्न जातिबिति पिर मान्नु भ्या होला। यो युट्युब हेर्न बसिया मुल्क दुनियाँलाई मेरो दसैँको र तिहारको शुभकामना छ। तपाईँका गरगौराहरू सबै शान्त भएर जाउन्, देवीमा प्रसन्न होउन्, शनिदेवले रक्षा गरून्, पञ्चैवटी 36 कोटी देवी देवताले तपाईँलाई सदा सर्वदा रक्षा गरून्। पोहोर साला अधुरा कामहरू यस वर्ष अटोमेटिकै रूपमा लक र भाग्यकै कारण तपाईँका अहिलेका कामहरू आफै पुरा भएर जाउन्। तपाईँको सायद परोस्, घरै रमाइलो, वनै रमाइलो, मनै रमाइलो, मनै चङ्ग, आत्मै दङ्ग, सधैँभरि भइरहेको होस्। देशदेखि विदेश जताकतै तपाईँको पाइलो जाति पाइलो त्यति रमाइलो होस्। मनभित्र इच्छा आकाङ्क्षाहरू आफै पुरा भइकन जाउन्।
पञ्चैवटी 36 कोटी देवी देवता दाहिना भएर जाउन्, तपाईँका घरा कुलकुल्यानले सधैँभरि रक्षा गरून्, तपाईँको सहायतै परोस्, गर्जो टरोस्, ऋण नलागोस्, शोक नलागोस्, भोक नलागोस्, रोग नलागोस्, काल कष्ट हरुण भइकन जाओस्, शत्रु बैरी पत्ताल धसुन्, दुबो झैँ मौलाउँदै जानु, पाती झैँ गजाउँदै जानु, बाँस झैँ नुङ्दै जानु, जति फल्यो उति नुङ्दै जानु, सबैका छेउती प्यारो भइकन जानु, कस्तो राम्रो मान्छे रहेछ भन्ने होस्, मुल्क दुनियाँले तपाईँको चिज गरोस्, जाति काममा हात हाल्नु भ्याउँछ त्यो काम फत्ते भइकन जाओस्, मन प्रफुल्ल होस्, जता पनि चकाचक भइकन जाओस्, सधैँभरि राम्रो होस्, कस्तो चिज लाग्ने मान्छे रहेछ, कस्तो आश लाग्ने मान्छे रहेछ, कस्तो भर लाग्ने मान्छे रहेछ भन्ने मुल्क दुनियाँ छेउती होस्, तपाईँको जय जय होस्, कुलकुल्यानले रक्षा गरून्, जातिबेती राम्रो काम गरेको सुन्न पाइयोस्, देश विदेश जता भए पनि तपाईँको सायद परोस्, दैव भगवान्ले रक्षा गरून्, ब्रह्मा विष्णु महेश्वरले तपाईँलाई रक्षा गरून्, कुलकुल्यानकोले रक्षा गरून्, तपाईँका माबाबुको आशीर्वाद सधैँभरि लागिराखोस्, जोही छोराछोरी आफ्ना लख्या लखी जौजानप्रति तपाईँको माया अटोमेटिकै रूपले बढ्दै जाओस्, सबै तपाईँबाट टारिया मान्छेहरू नजिक भइकन आउन्, आफै नजिक हुन्, भगवान्ले रक्षा गरून्, कोरोना भाइरसले कति पनि नछोस्, यो रोग चाँडै हटिकन जाओस्, पहिला जस्तै तपाईँको कस्ता कस्ता तपाईँले योजनाहरू गर्नुभएको छ मनाउनु, तिनी योजनाहरू अब यो सालदेखि राम्रो भइकन जाउन्, राम्रा राम्रा योजनाहरू बनाउन्, राम्रा राम्रा काममा तपाईँको हात परोस्, यो मेरो शुभकामना छ। यो युट्युबलाई माया गर्नुहोला, कस्ता कस्ता भिडियोहरू आउँछन् पृथ्वी लोकमा, कहाँ के भइराखेको छ, सबै कस्तो सजिलो छ हेर्नुहोस्। हातमा मोबाइल छ, मोबाइलमा हातमा भएपछि कति फाइदा छ, कति फाइदा छ अहिले हेर्नु, संसारै तपाईँको हातमा छ, के भन्ने मान्नु भएको छ, मकना कस्तो मान्नुहुन्छ तपाईँले, यसो कमेन्ट पनि ठोक्नु होला। यो मेरो दसैँ औँला जोरी हजुरलाई मेरो छ आशीर्वाद हेर्नुहोस्।
वाह, तपाईँले त यो नन स्टप धारा प्रवाह रूपमा बोल्नुभयो होइन? तपाईँले जस्तो रेडियोहरूमा पनि काम गर्नुभयो होइन पहिला?
गरेँ मैले यो रेडियो सल्यान एफएम 101 मेगाहर्जमा गरेँ सल्यानमा, त्यसै गरी सामुदायिक रेडियो के अरे चुरे पहाड तराई मधेसको समावेशी आवाज सामुदायिक रेडियो बर्दिवास 94 मेगाहर्जमा पनि यो जुन महोत्तरीको बर्दिवासमा पर्छ त्यहाँ मैले 5 वर्षसम्म चाहिँ नि त्यो रेडियोमा पनि काम गरेँ।
ए
त्यहाँ हाम्रो इन्स्टिट्युट पनि थियो, सिएमए ल्याब असिस्टेन्ट चाहिँ नि पढाउने क्याम्पस, त्यसको सिलसिलामा महोत्तरी गइयो, अब एनजिओ आइएनजिओहरूमा रहियो होइन। म रेडियोतिर त धेरै इन्ट्रेस्टिङ, मेरै बहिनी चाहिँ नि जुन हामी सँगै काम गरेको, जुन मैले काम गर्ने बेला मेरो प्यारी बहिनी जुन मैले धर्मे बहिनी गराएँ गीता चिमोरिया भन्ने बहिनी अहिले जो सिआइएनमा छ, मेरो मैले टिका लागेकी बहिनी हो।
ए गीता सिंह।
म दसैँ तिहारमा घर दसैँ महोत्तरीबाट उता घर नजान पाउँदा मैले टिका लगाएर हामी दुःख सुख त्यसरी गरेका मान्छे हौँ होइन, गीता चिमोरिया बहिनी होइन।
अहिले तपाईँ कुनै रेडियोमा आबद्ध हुनुहुन्छ यता काठमाडौँ?
अहिले छैन, अहिले कुनै रेडियोमा छैन।
अहिले?
अब त्यही रेडियो सल्यान एफएम 101 मेगाहर्जबाट हजुरको यो राजधानी को के ब्युरो सिउरो के के हो नि तिनी मैले नाम त जान्दिनँ, त्यही गराइदिएछन् अज्ञाता मान्छेले, कहिले विज्ञापन सिज्ञापनहरू यसो लगिकन दिने, कहिले त्यही हो गर्ने। अब हाम्रो एउटा यो चिनारी टाइम्स भन्ने एउटा पत्रिका छ, हाम्रो टिका भण्डारी दाई शान्त शिशिर म भएर चाहिँ नि सञ्चालन गरिरहेछौँ।
हजुर।
अब यो साप्ताहिक पत्रिका हो।
त्यही त, अब कुलबहादुर सरले यसरी यो खस भाषामा, खास गरी यो गाउँले परम्परागत भाषामा बोलिरहँदा यो मान्छेले त धेरै पढेको छैन होला भन्ने त्यो आम धारणा पनि बन्न सक्छ कि, किनभने तपाईँ त अध्ययनशील व्यक्तित्व हो, तपाईँले राम्रो एजुकेसन लेभल पनि पार गर्नुभएको छ होइन?
हजुर सर, हो हजुर, मेरो अब बिएड हो क्यारे। म यही पढाइले गर्दाखेरि काठमाडौँ आएँ।
हजुर
यो अब सानठिमी क्याम्पसमा चाहिँ नि क्याम्पसबाट यहीँबाटै बिएड गरे हो होइन।
हजुर।
अब म त्यति बेला यो ब्याकवर्ड सोसाइटी एजुकेसन बेस भन्ने एनजिओ हाम्रो जो दाङको दिल्ली चौधरी सरले चाहिँ नि खोल्नु भएको थियो एनजिओ, उहाँ अध्यक्ष हुनुहुन्थ्यो, अहिले त सांसद हुनुहुन्छ माननीय होइन।
ए
उहाँको एनजिओमा चाहिँ नि काम गर्दा गर्दै चाहिँ नि जागिरी चाहिँ नि यहाँ अब काठमाडौँ बस्ने मोहले गर्दाखेरि चाहिँ नि ऊ जमानामा यहाँ काठमाडौँ आएर सङ्घर्ष गरेँ तोरी साँझहरूमा, अनि पढाइलाई पनि छोडिनँ, कन्टिन्युस यहीँ सानठिमी क्याम्पसबाट बिएड गरेको हो।
हजुर हजुर।
त्योभन्दा अगाडि पढ्छु भन्ने चाहना थियो। घरको आर्थिक अवस्था मेरो अब घरको आर्थिक अवस्था अलिकति चाहिँ नि दयनीय अवस्था थियो, किनभने मेरो बुवा चाहिँ नि 2047 सालदेखि चाहिँ नि बिरामी, यो उसको रोगको त्यस कन्टिन्युज वर्षमा औषधि खाइराख्नुपर्ने। अब हामी छ छ भाइ बहिनी छोराछोरीहरू सरी हामी छ छ भाइ बहिनी छोराछोरीहरू, अब बुवाको कमाइ काज कति हुन्छ र पढाउँदा पढाउँदै अब दुःख सङ्घर्ष जे गरेर भए पनि बुवाले पढाउनु भयो, सबै भाइ बहिनीहरूलाई पढाउनु भयो, अगाडि बढाउनु भयो।
अब अरू केही गर्न सक्ने अवस्था भएन। नभइसकेपछि अब आफैले पढ्दै पढ्ने इच्छा त थियो, अब घरबाट आर्थिक सपोर्ट राम्रो पनि पर्यो, जागिरी पनि गर्नु पर्यो, घर पनि पैसा पठाउनु, रुपियाँ पठाउनु पर्यो। त्यसपछि फेरि बिहा पनि गरियो। बिहा गरिसकेपछि अब यो बिहा गरिसकेपछि तपाईँको यो मन्ट्यासो खुट्ट्यासो जुन यो भन्ने छ नि हाम्रो गाउँघरको,
ए बिहा पनि गराउनु भयो तपाईँले?
हजुर बिहा पनि गरेँ, मागिन बिहा गरे हो होइन।
ए बच्चा बच्ची लाला बाला कति छन्?
अनि त्यसपछि व्यवहारहरू पनि बढ्दै गयो। बच्चा बच्ची दुईवटा, एउटा छोरी एउटा छोरो, दुई भाइ बहिनी छोराछोरी छन् नै, होइ गाउँमै छन्।
यहीँ काठमाडौँमै सँगै बस्नुहुन्छ? ए गाउँमै बस्नुहुन्छ।
मेरी स्वास्नीले चाहिँ नि पढेको सिएमए हो, मेरी सानछोरीले सिएमए पढेको हो।
हजुर।
मैले भने नि त्यो बेला महोत्तरीको अघि न कुरा, उही बिहा गरेर उही आफै लगेर हाम्रै इन्स्टिट्युट थियो कि रारा टेक्निकल इन्स्टिट्युट भन्ने, तीबाटै मैले चाहिँ नि मेरो स्वास्नीलाई तीबाटै पढाएँ।
अँ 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 हजुर। उम्,
अब मैले पनि आफूले ल्याब पढेको हो, तर अब क्लियर गर्न सकिएन।
उम्, उम्,
कलाकारतिर लागिसकेपछि दुईवटा परीक्षा एनाटोमी र त्यो परीक्षा दिँदा दिँदै हजुरको यो राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानको पाँचौँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको महाधिवेशन सुर्खेतमा थियो। त्यो बेला हाम्रो केन्द्रीय अध्यक्षको रूपमा चन्द्र शर्मा दाई चुनावमा उठ्दै हुनुहुन्थ्यो।
उम्,
म चाहिँ केन्द्रीय सदस्य चाहिँ त्यो बेला उठेको।
उम्,
म फेरि यो राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान महोत्तरी जिल्लाको अध्यक्ष थिएँ त्यो बेला, हेर्नुहोस् होइन।
उम्, उम्,
अनि त्यसरी चाहिँ नि यो परीक्षा पनि त्यही बेलै भयो, महाधिवेशन पनि त्यही बेलै भयो। अब दुईवटा मध्ये एउटा रोज्नुपर्ने भयो हेर्नुहोस्, कि त कलाकार छोड्नुपर्ने भयो कि त्यो परीक्षा छोड्नुपर्ने भयो। बरु यो ल्याबभन्दा त्यही पर्छ, अब अर्को वर्ष दिए ल परीक्षा, बरु ल्याबको केही छैन भने अब त्यता छोड्न, त्यसरी गएको कारणले त्यसरी बिच्कियो हेर्नुहोस् पढाइ ल्याबको त्यही बेला पढाएको हो।
उम्, उम्, उम्।
अनि मेरो श्रीमतीले अब पछि क्षेत्रीय करारमा जागिरी पनि खाइन् मेरी स्वास्नीले, यो सुर्खेतबाटै हाम्रो यो सल्यानकै कालीमाटीमै चाहिँ नि उही जागिरी खाएको। भर्खर भर्खरै चाहिँ नि पोहोर सालबाट अब अस्थायीको ठाउँमा थाहै आइदियो हेर्नुहोस्। थाहै आइसकेपछि जागिरी गयो, अब नयाँ ठाउँमा कोही खुवाउनु पर्ला भनेको यो लकडाउन भयो, कोरोना भयो, अब जागिरी सागिरी काहीँ केही छैन। अहिले अवस्था यस्तै छ हेर्नुहोस्।
ओके, अब तपाईँले थुप्रै यो गीतहरू मा पनि अभिनय गर्नुभएको छ।
गरेको छ।
त्यस्तै गाई जात्रा पनि तपाईँको निकै नै हिट भएको थियो, ट्रेन्डिङमा पनि आएको थियो होइन।
हो, ट्रेनिङमा पनि आएको थियो।
अब तपाईँको देउसी भैलो गीत पनि चाँडै आउँदैछ। यो समग्र विषयलाई लिएर तपाईँले केही गाई जात्रा प्रहसन के भन्छ त्यसलाई होइन, त्यो पनि गरिदिनुहोस्। अनि एक दुईवटा गीत पनि सुनौँ आज, ल रमाइलो गरौँ, अब दसैँको माहौल छ।
हुन्छ हुन्छ हुन्छ। अब मैले यो कलाकार क्षेत्रमा 2062 सालदेखि नै मैले विभिन्न गीत सङ्गीतहरू गरेँ। तर मेरो चर्चा परिचर्चा यो जुन भाषाको माध्यमबाट यो भाषालाई मेसेन्जरदेखि लिएर यस युट्युबमा भाषालाई ल्याइसकेपछि कुलबहादुर ओली भनेर चाहिँ नि संसारभर मुलुक दुनियाँले चिन्नुभयो होइन, गीतभन्दा पनि। पछि त्यो हेरिसकेपछि कुलबहादुरको प्रस्तुति के कस्तो रहेछ भनेर उहाँहरूले अन्य गीत सङ्गीतहरू पनि रुचाइदिनु भएको छ। 62 सालका गीत पनि अहिले आइकन बोरेका छन् होइन। यो मेरो लागि राम्रो मानेको छु मैले होइन। मेरो गाई जात्रा पनि निकालेको थिएँ यस वर्ष, यो यसपालि तिजमै लकडाउन कोरोना भाइरस या वा दुनियाँ थियो, अहिले पनि छ, त्यसले गर्दा निकालेको थिएँ गाई जात्रा। युट्युबको ट्रेनिङमा पनि राम्रोसँग एउटा स्थान जमायो। केही नभए पनि 10-15 दिनसम्म चाहिँ ट्रेनिङमा रहिरहनु भने पनि मेरो लागि राम्रो थियो। मुलुक दुनियाँले निकाल्नु भएको थियो गीतहरू त। गाई जात्रा अब हाम्रो अग्रज दिग्गज व्यक्तित्वहरूले जो 20 वर्षसम्म निकालिरहनु भएको छ गाई जात्रा, तर पनि मेरो गाई जात्रा यसपालि ट्रेनिङमा पनि परेको थियो, हेर्नुभयो होला। कुलबहादुर ओली भनेर युट्युबमा हेर्नु होला सबै कुराहरू। त्यसै गरी गाई जात्रा मैले मेरो आदरणीय सर सुनिल लामिछाने मेरो अत्यन्तै प्रिय मित्र पनि हुनुहुन्छ, मकना जातिभेदी चिज गर्ने मान्छे, मैले पनि उहाँको जातिभेदी चिज गर्छु, गोर्खाको मान्छे, उहाँकै कम्पनी छ यो गोर्खा चौतारी म्युजिक प्रणाली, त्यहाँबाट निकालेको थिएँ। त्यसको अलिकति म हजुरलाई सुनाइदिन चाहन्छु है।
ल।
मानवीभरि छरेर बस्नु भ्या मुल्क दुनियाँलाई मेरा घोप्टिया नमस्कार छ। बगालौ कोहनी कोहनी देशमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? लकडाउन, भोकमारी, शोकमारी, सलह कलह गुबाउर सबै कुरा समेटिकन गाई जात्रामा मनमा भन्निस्ला भएका कुराहरू सबै भन्न मन लाग्छु। मनभित्र उकुस मुकुस भएका कुराहरू, राजनीति, व्यथिति, अन्याय, अत्याचार, बलात्कार, भोगतन्त्र, रोगतन्त्र, छाडातन्त्र, खाउतन्त्र, कमाउतन्त्र, यी सबै कुरा समेट्न ल्याउँछु। सुरुदेखि अन्तिमसम्म आँखा चोइटाइ चोइटाइ कान थारो पारिकन यो गाई जात्रा सुन्नु होला। चित्त बुझे आफै ताली ठोक्नु होला, चित्त नबुझे मग्न भुन्नु होला।
यसमा मैले किसिम किसिमका ड्रेसहरू पनि लगाएको छु, गाई जात्राकै ड्रेसहरू।
ए हजुर,
मेरो गेटअपै फरक छ, तपाईँले हेर्न सक्नुहुन्छ गाई जात्रा भनेर।
थप चाहिँ अब दर्शकहरूले केही भिडियोमा गएर हेर्नुहुन्छ होइन?
हजुर सब त्यसमा, हजुर त्यसमै छ। अनि त्यसमा चाहिँ गीत पनि राम्रो छ। हाम्रो गोर्खाकै सर रबिन लामिछाने सर र राधिका हमाल दिदीको चाहिँ नि एउटा व्यङ्ग्यात्मक यसको लेखन सुनिल लामिछानेले गर्नुभएको थियो झमझम रुमालमा। बाँकी के छ कसो छ ती भित्र हेर्नु होला। त्यसै गरी मेरो भैली पनि आउँदैछ। मैले त्यसमा त्यो एउटा त्यो गाई जात्रामा मैले इतिहासमै पहिलोपल्ट यो हाम्रो खस भाषा जो मैले बोलेको छु, जुन तपाईँहरूले गाउँघरमा बोल्नुहुन्छ त्यही भाषा समेत प्रयोग गरेको छु। अहिलेसम्म निक्लिएका गाई जात्राहरूमा खस भाषा कसैको पनि भएको पाइएन, फाटफुट्टो त्यही भाषामा भट्ट्याएको छु मैले गाई जात्रामा, यही खस भाषामा सर।
ए त्यही भाषामा तपाईँले भट्ट्याउनुहुन्छ? गजब गजब गजब।
त्यही भएर पनि मान्छेले मन परायो नि त, त्यही भएर ट्रेन्डिङमा छिर्यो नि त।
ल ट्रेन्डिङ पक्का, नम्बर 1 ट्रेन्डिङमा बसोस्, शुभकामना हामी।
हजुर हजुर, अब यो भैली, ल भैली भट्याइदिन्छु है त।
अलिकति भन्ने त त्यो भट्ट्याएको थोरै थोरै
भैली चाहिँ कस्तो छ भने खस भाषासहित सबैले बुझ्ने, फेरि भैली भने पर्वको भयो तिहारको पनि होइन, ऊ जताकतैकाले बुझुन् भन्न लागि मिलाएर बुझाएको छु।
थोरै सुनौँ।
ल भैली भन्नुहोस् है दाइ।
ल म भैली
ल हामी पनि भन्छौँ यता।
ल हाय वर्षै दिनको तिहार आयो भैली खेलौँ,
भैली भैली
हाय कर्णालीका लेखबाट आइपुग्यौँ हामी भैली।
भैली
हाय उनी दिनमा महादेवले मानवी रचे,
भैली
हाय जिमी रचे जिमी जम्यो भूमि रचे।
भैली।
ठ्याक्कै यो तपाईँले खस भाषामा यसरी गाइरहँदा पक्कै पनि यो हिट हुन्छ भन्नेमा कुनै दुई मत छैन होइन?
अवश्य पनि त्यो हेरौँ, उहाँ सबै कुराहरू दर्शकको हातमा रहन्छ होइन। अब पक्कै पनि मौलिकतालाई चिन्नुहुनेछ। त्यसै गरी कुलबहादुर ओलीको जुन यो खस भाषासहित मिसिएको चाहिँ जुन देउसी भैलो छ होइन, यसलाई हामीले मौलिकता टिपिकल, त्यसमा करिना डाँगी जुन हाम्रो क्षेत्रबाट फास्ट गीतमा नाच्ने बहिनी जो घुँडा टेकेर नाच्छिन् तिनी भनेको एउटा मौलिकता बहिनी हुन्।
हो।
अब तिनी दाङमा बस्ने भएका कारणले पछि परिन्।
ल स्योर ट्रेन्डिङ आयो त्यसो भए।
यसमा म्युजिक मस्ती नेपालबाट यो गीत आउँदैछ।
झन्
हाम्रो जुन म्युजिक मस्तीबाट यसपालि तिहार के अरे तिजमा बेसार पानी गीत भन्ने सबैले हेर्नु भएको छ, बेसार पानी भन्ने। हाम्रो लथालिङ्ग भन्ने मैले खेलेका धेरै सिरियलहरू त्यहाँबाट आएका छन्। मेरा आफैमा पनि दर्शकहरू, भ्युवर्सहरू, सब्सक्राइबरहरू त्यहाँ हुनुहुन्छ, पक्कै पनि उहाँहरूले पनि माया गर्नुहुनेछ। र हामीले एउटा यो टिपिकल गराएका छौँ होइन, एउटा टिपिकल सबै कुरा त्यसमा गाउँमा ओहो खा खा
लैजा लैजा लैजा।
यस्तो खालको सम्पूर्ण गाउँले छ नि टुमी पुरै त्यो मान्छेले हुटिङ गराएको छ।
हो
त्यो करिना बहिनी पुरै घुमेर चाहिँ नि तपाईँको गाँठा टेकेर चाहिँ नि त्यसमा नाच्नु भएको छ।
घुँडा टेकेर नाच्यो।
ए ल ठिक छ।
त्यसमा दाई पनि एउटा हुनुहुन्छ।
अब त्यो भिडियो
हेर्दा निकै ऊर्जा आउने खालको छ।
हजुर, ऊर्जा खालको अलिकति रोचक छ भनौँ न।
आएपछि, ल भिडियो आएपछि त्यो पक्कै पनि हेर्नुहुनेछ। अब जाँदा जाँदै चाहिँ अब खस भाषामा तपाईँले जो बोलीचालीको भाषा बोल्नुहुन्छ त्यो भाषामा चाहिँ नमुसियामा दहीमा टिका गाउँदा चाहिँ कस्तो सुनिन्छ होला, त्यही लवजमा त्यो सम्भव छ कि छैन होला?
हजुर ल म कोसिस गर्छु है त।
ल ल
हा नामो छ्यामाई दै माटीको नाछरे जमरा, दैवले मग्न उछायो मै आउँदिन फर्केर,
हो वाह, हो यो हो नि त रियल।
दैवले मग्न टर्यायो मै आउँदिन फर्केर, परदेशी भए क्या दुःख पाए झल्को त आइरहन्छ, झल्को त आइरहन्छ, बाँच्छु कि मर्छु क्या कसो गर्छु सम्झना लाइरहन्छ भन्ने यस्तै खालको अलिकति मेलोडी चाहिँ अलिक पूर्व तयारी भएन।
वाह, एकदम एकदम धेरै राम्रो, एकदम धेरै राम्रो।
जस यो गीतको सर्जकलाई विशेष सम्मान छ होइन।
अब ओके, अब जाँदा जाँदै दसैँको प्लानिङ के छ, कसरी मनाउँदै हो,
हजुर, दसैँमा अब यसपालि अब यो कोरोना भाइरस लकडाउनको कारणले गर्दा अब सम्पूर्ण कुराहरूमा विभिन्न समस्याहरू परे, सबैलाई समस्याहरू छ, मग्न पनि समस्या जातिविधि पर्यो। यस्तो अवस्थामा पनि मैले एउटा भैली गीत चाहिँ जसरी भए पनि गर्छु, मेरा मनले मानेन, खस भाषालाई पनि राख्छु भन्ने हिसाबले चाहिँ नि यसपालि यो जुन तिहारको गीत छ अब यसको 10 गते या 11 गते बिहान चाहिँ रिलिज गर्नुपर्ने अवस्था छ।
कुन च्यानलमा आउँदैछ त्यो पनि?
यो म्युजिक मस्ती नेपालबाट होइन, यसबाट आउँदैछ, यसलाई एउटा रिलिज गर्नुपर्ने।
ओके, म्युजिक मस्ती नेपालमा।
त्यसपछि मेरो अब केही साङ्गीतिक अब सिरियलहरू अहिले बनाइरहेका छौँ हामीले होइन। जातिविधि नाम्रो भन्ने एउटा सिरियल आउँदैछ। यसमा हामीले राम्रो खालको एउटा प्रस्तुति गरेर खस भाषाबाट इतिहासमै पहिलोपल्ट खस भाषा मात्रै बोल्ने मान्छेलाई समावेश गरेर चाहिँ हामीले यो जातिभिति नाम्रो भन्ने एउटा सिरियल गराउँदैछौँ। यसको लागि पनि टिमसँग बस्नुपर्ने भएको हुनाले गर्दाखेरि अब तिहारमा घर जानुपर्ने भयो, तिहारमा म घर जसरी भए पनि जानुपर्ने छ, किनभने बा आमा बुढाबुढी हुनुहुन्छ होइन। अब बुवा आमाको हातको आशीर्वाद अब पोहोर साल म सधैँभरि जान्थेँ, यसपालि विशेष कारणवश जान सकिएन भन्न चाहन्छु। र यहाँहरूको माझमा एउटा गीत म आफ्नो एउटा गीत पनि सुनाउन चाहन्छु है त।
ल ल हस्।
विशेष गरी म यो चाहिँ हाम्रो बिरबल ढकाल दाईले लय शब्द गरेको गीत, दाईको आवाज, यो गीतलाई यहाँनिर अलिकति राख्न चाहन्छु। त्यसपछि हाम्रोतिरको एउटा मौलिक टप्पा गीत पनि यहाँहरूको माझमा प्रस्तुत गर्न अनुमति चाहन्छु। हो जन्याउली वन सुन्ने हुन दे मलाई डाको छोडेर रुन दे, म त हजुर एक्लै भएको छु। हो नरो भन्ने कोही पनि नहुँदा धित मारेर रुन पाएको छु। हो जन्याउली वन सुन्ने हुन दे मलाई डाको छोडेर रुन दे, म त हजुर एक्लै भएको छु। हो नर भन्ने कोही पनि नहुँदा धित मारेर रुन पाएको छु। हो नर भन्ने कोही पनि नहुँदा धित मारेर रुन पाएको छु। यति सुनाउन चाहे एक टुक्का, किनभने समय पनि छैन, बाँकी युट्युबमा हेर्नुहुनेछ
ओके, अब
जाँदा जाँदै दर्शकलाई के भन्नुहुन्छ, जति पनि दर्शकले भिडियो हेरिरहनु
दर्शकहरूले।
होइन, एउटा
भएको छ?
एउटा
टप्पा सुनाउने भन्नुभएको छ।
ए टप्पा त्यसपछि।
टप्पा सुनाउँछ है त। कर्णालीले बगाइल्यायो आजको नल, कर्णालीले बगाइल्यायो ओ आजको नल, जाति टेक्छु पाइलो मैले कहीँ पर्दैन ढल, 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 जाति टेक्छु पाइलो मैले। युट्युबमा हेर्नु होला मै हुँ कुलबा, हे युट्युबमा हेर्नु होला मै कुलबहादुर ओली, युट्युबमा हेर्नु होला मै कुलबहादुर ओली, हाम्रा ठाउँ घुम्न आया देउलामा छापोली, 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 हाम्रा ठाउँ घुम्न आया। ताउगिनी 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 गिन्छ देउलामा छापोली, हाम्रा ठाउँ घुम्न आया देउलामा छापोली, हाम्रा ठाउँ घुम्न आया।
ओके, अब जाँदा जाँदै तपाईँहरूलाई दुवैजनालाई यो दसैँ तथा तिहारको हार्दिक मङ्गलमय शुभकामना। यो टाइम दिनुभयो पदमजीलाई पनि धेरै धेरै धन्यवाद, कुलबहादुरजीलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद मग्ना, यहाँसम्म विशेष गरी यो माया चिज गरिदिनु भएको छ। युट्युबलाई मैले विशेष सम्झन चाहन्छु, युट्युबलाई मैले धेरै सम्मान गर्न चाहन्छु, युट्युबलाई मैले जहिले पनि आत्मामा राखिरहेको छु र भन्न चाहन्छु सम्पूर्ण युट्युबहरूलाई यहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। युट्युबमा गएर तपाईँहरूलाई कहाँ कहाँ च्यानल पत्ता लाग्न गाह्रो हुन्छ, कुलबहादुर ओली भनेर सिधै युट्युबमा हान्नुभयो भने अथवा खस भाषा भनेर युट्युबमा हान्नुभयो भने सम्पूर्ण हाम्रा खस भाषाका प्रस्तुतिहरू युट्युबमा तपाईँलाई भेट्न सक्नुहुनेछ। त्यसै गरी कुलबहादुर ओली भनेर त्यहाँ सर्च गर्नुहोला अनि युट्युबहरूमा तल देखिन्छन् सबै युट्युबहरूलाई एकमुष्ट रूपमा च्यानलहरूलाई पनि सब्सक्राइब पनि गरिदिनु होला, लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
भन्दै हजुरहरूलाई विशेष सम्मान प्रकट गर्न चाहन्छु। यहाँसम्म आउनुभयो जुन रातो पर्दा के अरे युट्युबको नाम हजुर नयाँ शैली अनि रातो पर्दा टिभी, हाम्रो नयाँ शैली युट्युब च्यानल र रातो पर्दा युट्युब च्यानललाई विशेष सम्मान छ।
नयाँ शैली, नयाँ शैली। हजुर।
नयाँ शैली र रातो पर्दा गाउँदेखि बस्ती कुना कन्दरादेखि लिएर हरेक ठाउँमा कहाँ के घटना घटिरहेको छ, कस्ता कस्ता समाचारहरू कहाँ के भइरहेका छन्, कहाँ अन्याय अत्याचार भइरहेको छ, यी सबै कुराहरूको फलो गरेर रातो पर्दा र नयाँ शैलीले आफ्नो एउटा वास्तविकका साथ निरन्तर रूपमा गाउँघरसम्म लागि पुग्नु भएको छ। कहीँ पनि छोड्नु भएको छैन, दिनरात लाग्नु भएको छ। यो सबै हामी सबै जनताको एउटा भलोको लागि र नेपालको कल्याणको लागि यो युट्युब च्यानलले थालेको योगदानको उच्च प्रशंसा गर्दै मग्न यहाँसम्म बोलाएर साथ दिनुहुने यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै दाइलाई पनि विशेष सम्मान प्रकट गर्दै मुल्क दुनियाँलाई चिज गर्नुहोला, यो च्यानललाई राम्रोसँग लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। हो हाम्रा सम्धि पनि त्यहाँदेखि बस्न हेर्नु आएर छ, अलि राम्रोसँग बस्नुहोला है सम्धि। तपाईँ बाजा रुखा ठेला पाइ बसिकन आँखा चोइट्याइ चोइट्याइ एक्लै हेर्ने काम नगर्नुहोस् त, सम्धेलीलाई पनि देखाउने काम गर्नुहोला। धेरै भुन पाए धेरै कम्दा ढिका पाए नजर झाकिनु होला, फेरि टिटका भर भाइ सम्धि राजा क्या तरिका यो तपाईँको राम्रो छैन है।